Third challenge is echoes of the past. यो च्यालेन्जको लागि मैले यो child.zip file handout हो, अनि यसलाई एक्सट्र्याक्ट गर्यो भने हामीले रिडमी अनि यो रिडमी भनेको मात्र के हो त्यसको डिस्क्रिप्सन त्यो छ, अनि relic.dd भन्ने एउटा फाइल छ। यसको लागि हामीले बिनवकमा हेऱ्यो भने relic.dd भन्ने एउटा जिप आर्काइभ भन्ने आउँछ। म यसलाई एक्सट्र्याक्ट गर्छु। यहाँ हेऱ्यो भने यो 6000मा flag.txt भन्ने छ, बट यो राम्ररी एक्सट्र्याक्ट भएको छैन। फाइल हेरौँ है, फाइल कमान्ड युज गरेर के छ भनेर हेरौँ। अनि यो पासवर्ड प्रोटेक्टेड छ, त्यसैले हेराइरहेको छैन। यहाँ के भएको थाहा छैन, यो स्टक भयो। ए सरी, यसलाई हामी dot dot slash dot slash अलिकति पछाडि लगाऊँ, अझै गरौँ, अझै पछाडि। यो फाइल हाम्रो हो। यो फाइल कमान्ड चलाएर हेऱ्यो भने जिप आर्काइभ आउँछ। तर यसलाई हामीले गर्न खोज्यो भने पासवर्ड माग्छ यसले। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि जिप टु जन चलाउनु पर्यो। जिप अनि hash.txt भनेर राखिदिउँ, एउटा कुनै फाइलमा राख्दा हुन्छ, ह्यास मात्र राख्यो भने पनि पुग्यो। अब मैले वर्ड लिस्ट मानौँ मैले रक्यु नै युज गरौँ न, most popular word list rockyou.txt अनि ह्यास, अनि यसको पासवर्ड भनेको I love me रहेछ। अब हामीले जिप गर्दाखेरि I love me राख्यो भने एभ्रिथिङ is okay आयो, अनि flag.txt नि बन्यो राम्ररी। अब यो गऱ्यो भने यो फ्ल्याग हो हाम्रो, that's it.